हेलो एभ्रिबडी, सबैलाई चाहिँ नमस्ते। आज म तपाईँहरूको माझमा लिएर आएको छु टप 5 बिजनेस जो जिरो इन्भेस्टमेन्टमा चाहिँ तपाईँले खोल्न सक्नुहुन्छ हैन। आज म तपाईँलाई 5वटा बिजनेसको बारेमा बताउने छु जुन बिजनेसमा तपाईँले जिरो इन्भेस्टमेन्ट गरेर चाहिँ त्यो अहिले भर्खरै हर दुनियाँ देशको अथवा दुनियाँको हर कोही कुनामा बसेर पनि तपाईँले त्यो बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। आज रहेको टप 5 बिजनेसमा पहिलो नम्बरमा रहेको छ पर्सनल ट्रेनर। पर्सनल ट्रेनर यदि तपाईँ कुनै पनि कुरामा दक्ष हुनुहुन्छ भने तपाईँले त्यो कुरालाई चाहिँ प्रोफेसनली हिसाबले चाहिँ होम टु होम गएर चाहिँ तपाईँले कसैलाई ट्रेनिङ गरेर चाहिँ एक्स्ट्रा इन्कम गर्न सक्नुहुन्छ। जस्तै मानौँ तपाईँ कुनै नेपाली, म्याथ, साइन्स, इङ्ग्लिस कुनै पनि सब्जेक्टमा तपाईँ राम्रो हुनुहुन्छ भने तपाईँको आफ्नो कलिगहरूलाई अथवा आफूभन्दा सानो क्लासमा पढ्ने स्टुडेन्टहरूलाई चाहिँ घरमा होम बेसको रूपमा चाहिँ होम ट्युसनहरू गर्न सक्नुहुन्छ। जस्तै तपाईँ डान्सर हुनुहुन्छ भने डान्सिङ ट्रेनिङहरू दिन सक्नुहुन्छ। जस्तै तपाईँलाई बाइक चलाउनु हुन्छ भने बाइक ट्रेनिङहरू दिन सक्नुहुन्छ, कार चलाउनु हुन्छ भने कार ट्रेनिङ दिन सक्नुहुन्छ। यो भनेको जिरो इन्भेस्टमेन्टमा चाहिँ तपाईँले गर्न सक्ने बिजनेस हो भने सेकेन्डमा रहेको छ रियल इस्टेट एजेन्ट हैन। रियल इस्टेट एजेन्ट भनेको तपाईँ आफ्नो घर वरिपरि, समाज, आफ्नो गाउँ सहर कतै पनि यदि कसैले आफ्नो घर जग्गा बेच्न चाहन्छ हैन, घर जग्गा खरिद बिक्री गर्न चाहन्छ अथवा भाडामा चलाउन चाहन्छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईँहरूले घर जग्गा दिलाइदिएर अथवा भाडामा लिने मान्छेलाई दिलाइदिएर दुई तर्फबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, प्रफिट चाहिँ तपाईँले गेन गर्न सक्नुहुन्छ। हाम्रो थर्डमा रहेको छ तपाईँले जस्तै पार्सल सर्भिसेस हैन। पार्सल सर्भिसेस भनेको तपाईँको वरिपरि जस्तो ब्याङ्कहरू हुनसक्छ, स्कुल कलेज हुनसक्छ हैन, सोसियल अर्गनाइजेसनहरू हुनसक्छ। उनीहरूले चाहिँ वर्षभरि जति पनि पार्सलहरू हुन्छ नि, लाइक डोर टु डोर गर्छ नि उहाँहरूले चाहिँ त्यो कन्ट्र्याक्ट उहाँहरूसँग चाहिँ कन्सल्ट गरेर चाहिँ तपाईँहरूले त्यो कन्ट्र्याक्ट चाहिँ आफ्नो नाममा लिन सक्नुहुन्छ हैन। तपाईँले चाहिँ जस्तै एउटा दुईवटा ब्याङ्कलाई लिएर वर्षभरि गर्नुभयो भने पनि तपाईँले एउटा मिनिमम चार्जेसहरू चाहिँ उहाँहरूसँग लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ अहिले तपाईँले जिरो इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। पछि तपाईँसँग पैसा भएपछि आफ्नो बिजनेसमा चाहिँ इन्भेस्टमेन्ट गरेर स्टाफहरू बढाउन सक्नुहुन्छ, आफ्नो एरिया बढाउन सक्नुहुन्छ हैन, सर्भिसको लागि क्लाइन्टहरू बढाउन सक्नुहुन्छ। र तपाईँको लागि चौथो रहेको छ जब सर्चेस। लाइक हुन्छ नि कति मानिसहरू जब खोजिरहेको हुन्छ हैन, उनीहरूले जब नपाइरहेको हुन्छ, तपाईँको वरिपरि कसैलाई कामदार चाहिरहेको हुन्छ हैन। त्यसको लागि पनि तपाईँले के गर्न सक्नुहुन्छ, जब खोज्ने मान्छेलाई जब दिलाउन सक्नुहुन्छ भने कामदार चाहिने मान्छेलाई कामदार दिलाए बापत तपाईँले दुई साइडबाट चाहिँ प्रफिट जेनेरेट गरेर चाहिँ तपाईँले आफ्नो इन्कम चाहिँ बढाउन सक्नुहुन्छ है। र चौथो भयो, अब भने पाँचमा रहेको छ इभेन्ट प्लानर। इभेन्ट प्लानर भनेको चाहिँ कस्तो भन्दा तपाईँको वरिपरि कसैले अब बर्थडे पार्टी मनाउँदैछ, एनिभर्सरी पार्टी मनाउँदैछ, सरप्राइज पार्टी मनाउँदैछ भने उहाँहरूसँग कन्सल्ट गरेर त्यो म्यानेज जुन इभेन्ट छ नि, इभेन्ट चाहिँ तपाईँले खुदले म्यानेज गर्न सक्नुहुन्छ हैन। म्यानेज गरिसकेपछि उहाँहरूलाई कस्तो खाले इभेन्ट चाहिएको त्यो इभेन्ट तपाईँले गरे बापत हैन, उहाँहरूको खर्च अनुसार तपाईँले गरिदिएर त्यसबाट थोरै प्रफिट निकाल्नुभयो भने पनि तपाईँले एक्स्ट्रा इन्कम गर्न सक्नुहुन्छ। आज रहेको थियो पाँचवटा जुन नो जिरो इन्भेस्टमेन्टबाट चाहिँ गर्न सक्ने बिजनेसहरू। फर्स्टमा रहेको थियो पर्सनल ट्रेनर, सेकेन्डमा रहेको रियल इस्टेट एजेन्ट र थर्डमा रहेको थियो पार्सल सर्भिसेस, फोर्थमा रहेको थियो तपाईँले लाइक जब सर्चेस र फिफ्थमा रहेको थियो इभेन्ट प्लानर। तपाईँले पाँचवटा बिजनेसलाई जिरो इन्भेस्टमेन्टमा तपाईँले हर कहिले अहिले भर्खर पनि तपाईँले बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नुहोस् र साथीहरू जो हुन्छ नि अब हामीसँग लगानी गर्नको लागि पैसा छैन, आइडिया छैन भन्ने साथीहरूको लागि चाहिँ यो भिडियो चाहिँ तपाईँले ट्याग गर्न सक्नुहुन्छ र त्यो साथीहरूलाई तपाईँले चाहिँ भन्न सक्नुहुन्छ बिना पैसा पनि हामीले यो यो कामहरू गर्न सकिन्छ भनेर है। Thanks for watching this brand new video.